मङ्पुमा म्याजिस्ट्रेटले नेपाली भाषा नेपालको भाषा हो, भारतको भाषा होइन भनेर निषेध गरेको कुरा दार्जिलिङ बार एसोसिएसनले सार्वजनिक गरेदेखि त्यसको प्रतिवादको लहर चारैतिर देखियो। हरेक नागरिकलाई संविधानको अनुच्छेद 29 र 30 ले भाषिक तथा सांस्कृतिक पहिचान जोगाउने अधिकार दिएको नै छ। प्रतिवाद हुनु स्वाभाविक पनि हो। कोर्ट, म्याजिस्ट्रेट र अधिवक्ताहरू भनेको चाहिँ धेरै सम्मानित र शीर्ष जिम्मेवारीका पदावलीहरू हुन्। सकेसम्म यी तिनै निकायले संवैधानिक अथवा कानुनी अधिकारलाई मिच्न पटक्कै मिल्दैन। यदि मङ्पुका म्याजिस्ट्रेटले नेपाली भाषामा वकालती नगर, नेपाली भाषा चाहिँ भारतको भाषा होइन, यो चाहिँ नेपालको भाषा हो भनेर भनेका हुन् भने यो सिधा सिधै संवैधानिक अधिकारको उल्लङ्घन हो। दार्जिलिङ बार एसोसिएसनलाई धन्यवाद दिनुपर्छ, किनभने निकै संवेदनशील मुद्दालाई एसोसिएसनले चाहिँ सार्वजनिक गर्यो। जसले नेपाली भाषाको अपमान गरिन् तिनी Mungpoo judicial magistrate first class cum junior डिभिजनका civil जज पनि हुन्। उनले यसरी भाषिक र सांस्कृतिक आक्रमण गर्न कुनै पनि हिसाबले मिल्दै मिल्दैन। यो निकै दण्डनीय व्यवहार पनि हो। चाह्यो भने दार्जिलिङ बार एसोसिएसनले नेपाली भाषी अधिवक्ताहरूको संवैधानिक अधिकारको उल्लङ्घन गरेको आरोपमा म्याजिस्ट्रेट विरुद्ध हाइकोर्टमा आर्टिकल 226 र सुप्रिम कोर्टमा आर्टिकल 32 अन्तर्गत संवैधानिक अधिकारको उल्लङ्घन गरेको आरोपमा रिट पिटिसन दर्ता पनि गर्न सक्थ्यो। संवैधानिक अधिकारको उल्लङ्घन र संवैधानिक मान्यता प्राप्त नेपाली भाषाको अपमान गर्नु अपराधै हो। यसो हेर्दा म्याजिस्ट्रेट विरुद्ध रिट पिटिसन हाल्नु सबैभन्दा बलियो कानुनी बाटो पनि हो। तर मङ्पुका अधिवक्ताहरूले प्रेस कन्फरेन्समा पत्रकारहरूले तपाईँहरू चाहिँ के चाहनुहुन्छ भनेर सोद्धा उनीहरूले मङ्पुबाट म्याजिस्ट्रेटलाई स्थानान्तरण गरिदिया जाओस् अथवा माफी मागोस् भन्ने कुरा गरेका थिए। यस्तै आशयका कुरा गरेका थिए। अहिले सबैले तपाईँहरूले थाहा पाइसक्नुभयो, खबर आइसक्यो पनि। उनीहरूले जे माग गरेका थिए त्यही भयो। म्याजिस्ट्रेटले माफी पनि मागिन अनि उनलाई स्थानान्तर पनि गरियो। सायद माफी र स्थानान्तरले यो मामिला अब रफा दफा भइसक्यो। गुजरातका अधिवक्ताहरू भर्खरै फरवरी महिनामा अदालतमा अङ्ग्रेजी मात्र होइन गुजराती भाषालाई पनि न्यायालयको भाषाको रूपमा आधिकारिक मान्यता दिनुपर्छ भनेर लडेका थिए अधिवक्ताहरूले। यसको लागि उनीहरूले गुजरात उच्च न्यायालय मातृभाषा समिति समेत गठन गरेका थिए। यो आन्दोलन अझै पनि जारी छ। यस्तै 2013मा मदुराईमा पनि यस्तै भएको थियो। मद्रास उच्च न्यायालयमा तमिल भाषालाई आधिकारिक न्यायिक भाषा बनाउन अधिवक्ताहरू आन्दोलनमा उत्रेका थिए। तर पछि न्यायाधीशले मौखिक रूपमा नै तमिल भाषा प्रयोग गर्न अनुमति दिएपछि विवाद साम्य भएको थियो। आर्टिकल 3481 ले सुप्रिम कोर्ट र हाई कोर्ट्समा सामान्यतया अङ्ग्रेजी नै अदालती भाषा हुन्छ भनिएको छ। तर आर्टिकल 3482 ले चाहिँ राज्य सरकारले प्रेसिडेन्ट अफ इन्डियाको स्वीकृति लिएर हाइकोर्टमा आफ्नो राज्यको भाषा प्रयोग गर्न सक्छ भनेको छ। जीटीए क्षेत्रका अदालतहरूमा अधिवक्ताहरूले वकालत गर्दा आफूले सहज हुने भाषामा बोल्न सक्छन्। नेपालीले नेपाली बोल्न सक्छन्, अङ्ग्रेजीले अङ्ग्रेजी। तर अदालतको आधिकारिक रेकर्ड भने प्राय जस्तो चाहिँ अङ्ग्रेजीमा नै राखिन्छ। त्यसैले नेपाली भाषी अधिवक्ताले नेपाली भाषा प्रयोग गर्न चाहे पनि न्यायाधीशले बुझ्ने अवस्था भए सिधै प्रयोग गर्न पनि सक्छन्। यदि न्यायाधीशले नबुझ्ने स्थिति भयो अथवा बुझ्दैनन् भने अनुवादक अथवा दोभाषीको सहयोग पनि लिइन्छ नै। जुनै भाषामा बहस भए पनि आदेश भने अङ्ग्रेजीमा नै निस्कन्छ। जीटीए क्षेत्रका नेपाली भाषी अधिवक्ताहरूले यदि चाहेको खण्डमा जीटीए क्षेत्रमा नेपाली जीटीए क्षेत्रका न्यायालयहरूमा नेपाली भाषालाई न्यायिक भाषाको रूपमा आधिकारिक भाषा बनाउने माग गर्न सक्छन्, किनभने जिल्ला वा तल्लो अदालतमा राज्य सरकारले तोकेको भाषा नै आधिकारिक भाषा हुन्छ। पश्चिम बङ्गाल सरकारले नेपाली भाषालाई आधिकारिक भाषा मान्छ कि मान्दैन त? जिल्ला वा तल्लो अदालतमा राज्य सरकारले तोकेको भाषा नै आधिकारिक भाषा हुन्छ। राज्यले त्यो भाषालाई आधिकारिक भाषा चाहिँ मान्नु पर्यो। त्यसो हो भने नेपालीलाई पश्चिम बङ्गाल सरकारले के आधिकारिक भाषा मान्छ त? खास पोइन्ट आजको बहसमा यही नै हो। राज्यले नेपाली भाषालाई आधिकारिक भाषा मानेको छ भने जीटीएको जिल्ला अथवा तल्लो अदालतमा नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा प्रयोग गर्न सकिन्छ। दर्शकवृन्द, Official Language of West Bengal Act 1961, जसलाई 2012मा एमेन्ड पनि गरिएको छ, यो एक्टले दार्जिलिङ र कालेबुङ जिल्लामा नेपाली भाषालाई अतिरिक्त आधिकारिक भाषाको रूपमा स्वीकृति दिएको छ। West Bengal Official Language Act 1961ले GTA क्षेत्रमा नेपाली भाषालाई अतिरिक्त आधिकारिक भाषाको मान्यता दिएको कारण जीटीएले दार्जिलिङ र कालेबुङ जिल्लाका सरकारी नोटिस, दस्तावेज र पत्राचारहरूमा नेपाली भाषा प्रयोग गर्न सक्छ। यसो गर्न सक्छ भने यी दुवै जिल्लाका अदालती भाषा पनि नेपाली बनाउन सक्छ, छ क्षमता। तर यसको लागि जीटीएका कार्यपाल अनित थापा भाषाप्रेमी भएर निस्किदिनु पर्यो। अनित थापा साँच्चीकै भाषाप्रेमी हुनु पर्यो। भाषाप्रेमीको स्वाङ चाहिँ रच्नु भएन। आजको मितिसम्म अनित थापाले यो क्षमता प्रयोग गरेको देखिएन। त्यसो भने तिनी साँच्चीकै भाषाप्रेमी रहे त? अनित थापा आफैले बुझुन्। अनित थापाले जीटीए एक्ट पढेका छन् भने त्यहाँ to protect and promote the language, culture and identity of the hill people भनेर लेखेको वाक्य पनि पक्कै पढेका होलान्। पढेका छैनन् भने त के भन्नु र तिनलाई जीटीएको अनपढ कार्यपाल भन्न चाहिँ मिल्छ कि? आज भाषा मान्यता दिवस, आजको दिन दार्जिलिङ बार एसोसिएसनले लडेको लडाइँ सफल भयो। म्याजिस्ट्रेटले माफी पनि मागिन्, उनलाई स्थानान्तर पनि गरियो, कुरा सकियो। तर अब अनित थापाले सोच्नु पर्यो, यसरी बार एसोसिएसनहरू कति दिन चाहिँ लडिरहनु पर्ने हो? यसरी भोलि फेरि यस्तै घटना दोहोरियो भने दार्जिलिङ बार एसोसिएसनले आफ्नो जिम्मेवारी काँधमा लियो र सफल पनि भयो। यसको लागि दार्जिलिङ बार एसोसिएसनलाई धन्यवाद, आभार प्रकट गर्न सकिन्छ। तर दार्जिलिङमा यस्तो घटना फेरि फेरि पनि दोहोरिन नदिनको लागि जीटीए कार्यपाल अनित थापाले पनि जिम्मेवारी काँधमा लिन पर्यो। लिन परेको परेन त? अलिकति के आइपऱ्यो कि खुरुको कोलकाता कुद्ने कि जीटीए कार्यपालको चौकीमा बसेर दिएको क्षमतालाई प्रयोग गर्ने? अनित थापाले जिम्मेवारी काँधमा लिएन भने बुझ्नुपर्छ, अनित थापाले भाषा प्रेमको बडो ठुलो नाटक मात्र गरिरहेका छन्। नत्र प्रोटोकल र जिम्मेवारीको हिसाबले पनि अनित थापाले यो जिम्मेवारी काँधमा लिएको हुनुपर्छ अथवा लिनुपर्छ। किन जिम्मेवारी काँधमा लिनुपर्छ भने जीटीए एक्टले तिनलाई यो क्षमता दिएको छ। भाषा, संस्कृति, परम्परा, साहित्य र शिक्षाको संरक्षण र प्रवर्धन गर्ने अधिकार जीटीएलाई दिएको छ, तिनलाई दिएको छ आजको मितिसम्म। तर त्यो जिम्मेवारी अनित थापाले पटक्कै निर्वाह गरेको देखिएन। भाषा मान्यता दिवसको उपलक्ष्यमा बरु सबैले अनित थापातिर फर्केर सोध्नुहोस्, थापाज्यू, के West Bengal Official Language Act र जीटीए एक्ट दुवैले दिएको यो क्षमता प्रयोग गरेर नेपाली भाषालाई साँच्चै तपाईँले माया गर्नुहुन्छ? सोध्नु पर्यो।
किनभने घरिघरि नेपाली भाषाको अपमान किन पनि भइरहेको छ भने त्यसको एउटा बलियो कारण चाहिँ जीटीए र जीटीए कार्यपालले आफ्नो क्षमता प्रयोग नगरेर पनि हो। यदि जीटीएले आफ्नो क्षमता प्रयोग गर्नु हो र जीटीए क्षेत्रका न्यायालयको भाषा नेपाली बनाएको हो भने मङ्पुमा म्याजिस्ट्रेटले नेपाली भाषालाई त्यसरी अपमान गर्ने मौका नै पाउँदैन थियो। दोकानहरूमा नेपाली ब्यानर लेख्न लगाउन चाहिँ जीटीएले आफ्नो क्षमता प्रयोग गर्नुपर्ने ठाउँमा चाहिँ यसरी चुपचाप बसिदिने, कि यो त नाटक मात्र देखिएन र? West Bengal Official Language Act 1961 ले नेपाली भाषालाई दार्जिलिङ र कालेबुङ जिल्लाको अथवा जीटीए क्षेत्रको अतिरिक्त आधिकारिक भाषाको मान्यता दिइसकेको छ। यसको प्रयोग गर्न साथ मङ्पुका ती म्याजिस्ट्रेटको जस्तो झिना मसिना समस्या त त्यसै पनि जरैबाट उखेलिन्छ। West Bengal Official Language Act 1961 ले नेपाली भाषालाई जीटीए क्षेत्रको दार्जिलिङ र कालेबुङ जिल्लाको अतिरिक्त आधिकारिक भाषाको मान्यता दिनु भनेकै नेपाली भाषाको राजनैतिक र सांस्कृतिक पहिचानलाई राज्य सरकारले आधिकारिक हिसाबमा मान्यता दिएको प्रमाण बन्यो। यसैले दिएको क्षमता त दिल खोलेर गर्नुपर्ने हो प्रयोग, क्षमताको प्रयोग नि दिल खोलेर गर्नुपर्ने हो। तर अचम्म छ, क्षमता प्रयोग गर्ने क्षमतामा र ठाउँमा अनित थापा छन्, तर क्षमता नै पटक्कै प्रयोगै गर्दैनन्। केही दिनदेखि म्याजिस्ट्रेटको विरुद्धमा कुना कुनाबाट बोलेको आवाज सुन्यो, तर जसकोमा क्षमता छ उसलाई कसैले पनि कटघरामा उभ्याएनन्। म्याजिस्ट्रेटले माफी मागेर स्थानान्तर हुने बित्तिकै भाषिक अपमान सधैँको लागि हट्यो त। अब घरिघरि भइरहने घटना सधैँको लागि बन्द गराउन चाहिँ खै अनित थापालाई दबाब दिएको छ त? जिटिएमा क्षमता प्रयोग गर्न लगाएको खै? भाषा प्रेम देखावटी गर्ने कुरा होइन, यो गम्भीर विषय हो। यदि यस्ता घटनाहरू भइरहन्छन् भने त्यसलाई सधैँको लागि समाधान गर्न सक्ने मान्छेलाई कटघरामा उभ्याउनु पर्छ। खै त उभ्याएको कोही पनि बोलेनन्। भाषा जस्तो कुरामा राजनीति गर्नु हुँदैन। तपाईँहरूलाई थाहै छ, भाषाकै आन्दोलनले अनित थापालाई चौकी प्रदान गरेको, सबका सब राजनीतिक दलहरू मिलेर, सबका सब बौद्धिकहरू मिलेर। यसैले कुनै पनि विरोध वा प्रतिवाद सतही, बोक्रे, खोक्रो र आवेगयुक्त हुनु हुँदैन। अब बौद्धिकतापूर्ण हुनुपर्छ र रणनीतिपूर्ण हुनुपर्छ। जसरी म्याजिस्ट्रेटको विरुद्ध सबै लागि परे, उसरी नै अनित थापालाई क्षमता प्रयोग गर्न लगाउन, कटघरामा उभ्याउनको लागि सबै यदि अघि आउँदैनन् भने भाषालाई लिएर कसैले पनि नाटक नगरेकै राम्रो हुन्छ, अथवा कसैले पनि भाषालाई लिएर राजनीति नगरेकै राम्रो हुन्छ कि कसो भन्नुहुन्छ त दर्शकवृन्द तपाईँहरू? अर्को कुरामा पनि एकछिन आउँ। ममता ब्यानर्जीले जुन दिन श्रमश्री भन्ने स्किम ल्याए त्यो दिन अनित थापा कोलकातामा नै बसिरहेका थिए। मुख्यमन्त्री ममता ब्यानर्जीले विभिन्न राज्यमा बङ्गाली बोलेको कारणले प्रताडित हुनुपरेका बङ्गाली श्रमिकहरूको लागि श्रमश्री योजनाको घोषणा गर्दै गर्दा सोच्नुहोस् त, के अनित थापाको मनमा नेपाली बोलेकैमा प्रताडित हुनुपरेका दार्जिलिङका आप्रवासी गोर्खा श्रमिकहरूबारे कुनै पनि प्रश्न उठ्यो होला त? कसरी विविध भाषी रहेको राज्यमा मुख्यमन्त्री ममता ब्यानर्जीले केवल बङ्गाली श्रमिकहरूको निम्ति मात्र नाम तोकेर श्रमश्री योजना ल्याउँदैछन् त? बङ्गाली बोलेकैमा प्रताडित हुने बङ्गाली श्रमिकहरू यदि छन् भने नेपाली बोलेकैमै प्रताडित हुनु परेका नेपाली भाषी गोर्खे श्रमिकहरू चाहिँ छैनन् त? विभिन्न राज्यमा कोचे मेचे, राजवंशी, साद्री, हिन्दी, राजवंशी, आदिवासी अथवा यस्ता अनेकौँ समुदायहरूबाट के श्रमिकहरू छैनन् त? उनीहरू प्रताडित छैनन् त? के राज्य सरकारले समुदाय र भाषा छुट्याएर केवल बङ्गालीहरूको निम्ति मात्र यो यस्तो खालको योजना ल्याउन मिल्छ त? अथवा ल्यायो नै भने पनि अरू समुदाय र भाषीहरूले ती योजनाको लाभ पाउँछन् त? कोलकाता नै पुगेको अनित थापाले दार्जिलिङका आप्रवासी नेपाली भाषी गोर्खा श्रमिकहरूले पनि यो योजनाबाट लाभ पाउँछ त मुख्यमन्त्रीजी भनेर सोधेको तपाईहरुले देख्नुभयो त? यसरी सोधेको कतै पनि फोटो आएन, कतै पनि भिडियो आएन, न त प्रेस विज्ञप्ति नै आयो। प्रेस विज्ञप्ति के के आउँदैछ तपाईहरुले याद गर्नुहोला, किनभने अनित थापासित यसरी सोध्ने हिम्मत नै छैन। खै पहाड फर्किएपछि त्यो हिम्मत फेरि देखाउलान् कि, हेरौँ न त। दिएको क्षमतालाई जनता, माटो, जाति र भाषाको हितको निम्ति अनित थापाले यसरी प्रयोग गरेनन् भने दार्जिलिङबाट गोर्खाली एक दिन खेदुवा लाग्दैनन् भन्ने के ग्यारेन्टी छ? यसै पनि 5 डेसिमले अथवा 30% वाले घटनाले, स्किमले, योजनाले दार्जिलिङको जमिनमा गिद्धे नजर लगाएको छ। राज्य सरकारको गिद्धे नजर छ। पहाडको डेमोग्राफी चेन्ज गर्नको लागि ममता ब्यानर्जीले हातमा बोकेको सबैभन्दा बलियो हतियार उद्याइदिने काममा लागि परेका अनित थापाले के जीटी एक्टले दिएको क्षमता र वेस्ट बेङ्गल अफिसियल ल्याङ्ग्वेज एक्टले नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा दिएको मान्यतालाई प्रयोग गरेर भाषिक संरक्षणको निम्ति गर्लान् र कुनै गतिलो पहल गर्लान् र कि मुख मात्रै पड्काउलान्, आधिकारिक हिसाबमा गर्नुपर्ने काम गर्लान् त? मलाई चाहिँ पत्यार लागेको छैन। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लागिरहेको छ? कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।